नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले एकदमै नरम अनि एकदमै मिठो अनि एकदमै ओइली खालको डल्ले खुर्सानीको अचारको रेसिपी तपाईहरुको सामु सेयर गर्दैछु। तपाईहरुलाई भिडियो कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेछ भने आफूले पनि बनाउनुहोला। अनि यदि मन पराउनु भएछ र साथीसङ्गीको लागि यस्तो खालको भिडियो आवश्यक छ भने भिडियो सेयर गर्नुहोला भन्न चाहन्छु। अनि मेरो च्यानलबाट नयाँ हुनुहुन्छ, च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो सादा रेसिपीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मैले यहाँनिर आधा केजी डल्ले खुर्सानी लिएको छु। मैले टोटल्ली रातो रातो पाकेको खुर्सानी नपाएर हल्का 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 पाकेको खुर्सानीहरू बजारमा जम्मा गरेर लिएको छु। टोटल्ली पाकेको खुर्सानी भए झन् अझ राम्रो, तर पनि मैले हल्का हल्का पाकेको खुर्सानीहरू आधा केजी खुर्सानीलाई लिएर पानीमा राम्रोसँग सफा गरेर यसको मुनिपट्टिको भागहरू, डाँठ भागलाई मैले केलाएर फ्याँकिसकेको छु। अब यसरी दुई तीनचोटि पानीमा सफासँग धुने, त्यसपछि तपाईहरूले यदि घाम छ भने एक दुई घन्टा घाममा सुकाइदिने, यदि घाम छैन भने पनि यस्तो सफा कपडामा राख्ने अनि कपडाको माथिबाट यसलाई राखिदिने अनि कपडाको माथिबाट फेरि यसरी राखिसकेपछि कपडाले नै अलिकति फुसे जस्तो गर्ने र एकैछिन त्यत्तिकै खाली हावामा छोडिदिने अनि एकैछिन बेर यसमा भएको पानीहरू सुक्खा हुन्छ अनि यसलाई तेलमा फ्राई गर्न सजिलो हुन्छ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ खुर्सानीहरूमा पुरै पानी सुक्खा भइसकेको छ। अब यसलाई राम्रोसँग तपाईहरूले तेलमा फ्राई गर्न सक्नुहुन्छ। मैले आज यहाँनिर आगोमा अनि किटको कराईमा तेललाई फ्राई गर्दैछु, त्यसैले मैले तेल चाहिँ आज सनफ्लावर युज गर्दैछु। तपाईहरूले तेल आफ्नो भान्सामा जे छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। तेल पनि आवश्यकता अनुसार राख्नुहोला। मैले चाहिँ एकैचोटि फ्राई गर्दैछु, त्यसैले तेललाई राम्रोसँग नै तताउने, त्यसपछि तेल तातिसकेपछि मात्रै खुर्सानीहरू राख्नुपर्नेछ। मैले आज चाहिँ खुर्सानीको मात्रै बनाउँदैछु। तपाईहरूले खुर्सानीको मिक्स अचार चाहनुहुन्छ भने मेरो नेपाली सादा रेसिपीमा अलरेडी मैले अपलोड गरिसकेको छु, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले आई बटनमा पनि डल्ले खुर्सानीको अरू अरू तरिकाहरूको भिडियोहरू सेयर गर्नेछु। अब तेल तातिसक्यो र यो सुक्खा भएको खुर्सानीलाई तेलमा राखिदिने अनि बिस्तारै चलाउँदै लैजाने। यसरी तेलमा डाइरेक्टै फ्राई गर्ने बेला कुनै कुनै खुर्सानीहरू चाहिँ तेलबाट पड्किएर उछत्तिएर आफूलाई पोल्न सक्ने सम्भावना हुन्छ। त्यसैले एकदमै केयर भएर तपाईँले एकदमै सुरक्षित भएर चाहिँ तपाईँले खुर्सानीलाई तेलमा फ्राई गर्न सक्नुहुन्छ। र हल्का अलिकति पड्किने जस्तो गरिसकेपछि, अलिकति तेलबाट उछित्तिने जस्तो गरिसकेपछि मैले चाहिँ यहाँनिर एकैछिन बेर राम्रोसँग पाकोस् भनेर एउटा भाँडाले माथिबाट छोपेर पकाउँदैछु। यसरी छोपेर पकाउने बेला तेलमा एकैचोटि खुर्सानी छिट्टै डढ्ने सम्भावना हुँदैन, त्यसैले तपाईँले चाहिँ ढुक्कसँग छोपेर पकाउन सक्नुहुन्छ। र तेलमा चाहिँ खुर्सानी पाक्यो भने एकदमै अचार एकदमै नरम हुने गर्छ, एकदमै मिठो हुने गर्छ, त्यसैले चाहिँ यसरी बनाउन सकिन्छ। अब यत्तिको भइसकेपछि तपाईँले चाहिँ तेलदेखि बाहिर निकाल्न सक्नुहुन्छ। यसलाई धेरै पुरै नजलाउने, तपाईँले पकाउँदै गर्ने बेला खुर्सानी पाके जस्तो या त तपाईँले छामेर पनि नरम भयो भएन भनेर तपाईँले छामेर पनि बनाउन सक्नुहुन्छ। र यत्तिको भइसकेपछि मैले तेलदेखि बाहिर निकाल्दैछु। यसरी बनाएको खुर्सानीको अचारमा चाहिँ पछि तेल राखेर स्टोर गर्नु पर्दैन, अलरेडी यसमा तेल पसिसकेको हुन्छ, तेल भइसकेको हुन्छ। त्यसैले चाहिँ ढुक्कसँग यो अचार चाहिँ लामो समयसम्म टिक्न पनि एकदमै सफल हुने गर्छ। अब मैले सबै खुर्सानीलाई तेलदेखि बाहिर निकालिदिन्छु अनि एकैछिन चिसो हुने गरी बाहिर छोडिदिन्छु। अहिले चाहिँ खुर्सानी चिसो पनि भइसक्यो र मैले अलिकति खुल्ला भाँडामा यसलाई मसलाहरू मल्नको लागि खुल्ला भाँडामा राख्दैछु। र यसमा राखिसकेपछि अब मैले चाहिँ यहाँनिर मसलाहरू राख्दैछु। मैले सुरुमा नुन राखेँ, नुन अलिकति कम नै राखेँ यसमा, किनकि आज मैले बजारको मसला राख्दैछु। अचार मसला भनेर बजारमा पाउँदो रहेछ, त्यसैले सजिलोको लागि मैले आज घरमा मसला बनाएन, बजारदेखि नै लिएको मसला प्रयोग गर्दैछु। र यो मसलामा चाहिँ नुन अलरेडी हुने भएकोले मैले अहिलेको नुन चाहिँ अलिकति, घरको नुन चाहिँ अलिकति कम राखेँ। र यसरी मसला र नुन राखिसकेपछि मैले भिनेगर राख्दैछु। भिनेगर पनि मैले धेरै युज गरेन, अलिकति कम्ती नै, अलिअलि जति खुर्सानीमा लाग्ने आवश्यक छ त्यति नै राखेँ। र यसरी मसला, नुन अनि भिनेगर राखिसकेपछि तपाईँले राम्रोसँग चलाइदिनु होला। र एकैछिन बेर चलाइसकेपछि चाहिँ यसलाई अब तपाईँले आफूसँग छ भने सिसाको भाँडामा स्टोर गर्न सक्नुहुन्छ। मैले चाहिँ आज रबरकै भाँडामा स्टोर गर्दैछु। त्यसैले यसरी अब सेलाएर चिसो भइसकेपछि तपाईँले सबै खुर्सानीहरूलाई यसमा राख्न सक्नुहुन्छ। यसरी तेलमा फ्राई गरेर बनाएको डल्ले खुर्सानीको अचार चाहिँ एकदमै नरम, ओइली अनि मिठो हुने गर्छ र यसमा धेरै समयसम्म राख्दा पनि यसमा सेतो सेतो ढुसीहरू आउने सम्भावना एकदमै कम हुन्छ। त्यसैले यो तरिका पनि एकदमै बेस्ट लाग्छ मलाई। अब मैले सबै खुर्सानीहरूलाई यसमा राम्रोसँग जम्मा गर्छु। यदि हजुरहरूलाई घरको मसला मनपर्छ, बजारको मसला मन पर्दैन भने घरको मसला मात्रै बनाएको भिडियो पनि मैले मेरो यही च्यानलभित्र चाहिँ भिडियो सेयर गरिसकेको छु। तपाईँहरूलाई आई बटनमा छोडिदिनेछु, त्यहाँनिर क्लिक गरेर अचारको मसला बनाउने तरिका मात्रै पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँनिर भाँडामा सबै खुर्सानीहरू जम्मा गरिसकेपछि मैले यसको ढक्कन बन्द गरिदिएँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। यदि हजुरहरूलाई डल्ले खुर्सानीको अचार बनाउने अरू तरिका चाहिन्छ भने तपाईँहरूले मेरो च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ यति नै। नमस्ते।